हेलो नमस्ते सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई। यता चाहिँ ज्वाइँ साहेब हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम एक्साइटेड, एकदम निद्रा लागेन रातभरि। हजुर,
रातभरि निद्रा लाग्यो। आज हाम्रो माइती गरब्ज परिवारको आयोजनामा चेलीबेटी भेटघाट कार्यक्रममा चाहिँ घान्द्रुङ गाउँमा जाँदैछौँ हामी।
ए बहिनी आइपुग्यो, ल ह्याप्पी ल्होसार, ल भाग्यमानी हुने, निरोगी हुने है। ल जाऊँ अब हामी बसमा।
हामीलाई यातायातको लागि यहाँ बसको पनि सुविधा गरिदिनु भएको छ।
ल ल ल बहिनी ल
ल जाउँ जाउँ दाइ।
खुसी भयो र।
हेलो, बाबु राजा को हो? ए हेलो छानो। यता चाहिँ ज्वाइँलाई विशेष विशेष सिटको व्यवस्था पनि मिलाइएको छ।
स्पेसल विशेष ठाउँ
ल हेला गर्नु दे।
क्यामेरा हामी गर्न म मुस्किन नि क्यामेरा हेर्ने नि, यति सानोदेखि क्यामेरा हेर्न लाग्यो क्या हो? हो हजुर। ओइ ओइ ए झिके सोध्नु भयो हुन्छ ल।
ल ल welcome छ घान्द्रुङ गाउँमा। ल बहिनी, ल आइपुग्यो माइती।
हजुर हजुर आइपुग्यो।
ल ल मेरो माइती बुहारीहरू, ल भाग्यमानी हुने, निरोगी हुने है सानो आम्रे। ल यता चाहिँ मेरो माइती बुहारी माइती आमाहरू हुनुहुन्छ। हामीलाई कुखुरादेखिबाट गाउँमा।
नमस्ते नमस्ते।
ल आम्रे, ल यो माथि हामीलाई चाहिँ उहाँले लिएर आउनुभएको दिदी।
हजुर।
ल ल भाग्यमानी हुने है सानो।
अहिले
ल चेलीबेटीको ग्रुप चाहिँ बल्ल झर्दैछ यता। ल बुहारी, ल नमस्ते नमस्ते बाबु राजा।
हेलो नमस्ते।
ल दिदी,
यतिकै खुसी हुनुभएको छ आज गाउँको माइती भोजमा चेलीबेटी भेटघाट।
किसिमै भएछ है।
आज यो वर्ष हामी चाहिँ
तरुनी भएर आएको, जाकेटै नलाइकन, जाकेटलाई जाकेटै नलाइकन आएको।
खुसी, धेरै खुसी लाग्छ है दिदी।
बाई।
ल कोसेली लिएर आउनुभएको चेलीबेटीहरूले। ल आमा
हजुर
नमस्ते गरिदिनुहोस् न।
नमस्ते।
ल
छजालो।
ल आउनुहोस् आउनुहोस्, ज्वाइँ राजालाई welcome छ। ल ल
नमस्ते हजुर। ल
आमा आमा ल आइपुग्यो हामी त।
हजुर।
ल ल बाबाहरू, बाबा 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 टोलीहरू बाबा, ल जिउ गरे बाबा। ल भाइ ल
कुकिङ।
कुकिङ। गाउँको भोज भनेको गाउँको भोजै हो नि, छुट्टै है हुन्छ। ल भाइ लक्ष्मण, ल हाम्रो भाइहरू आफै आफै आफ्नै हातले चेलीबेटीलाई पकाएर खुवाउनलाई है यस्तो तयारी हो। यसरी हजुर मेरो भाइ, ल धन्यवाद छ, धन्यवाद। यता ल सलादहरू काटेर तयारी।
मैले ल स्वागत छ मेरो माइलीलाई।
मेरो बाजे, ल बाजे जिउ गर्यो है बाजे, ल जिउ गर्यो बाजे।
हस् ल ल भाग्यमानी होस् हजुर। ल भाग्यमानी होस्, ल निरोगी ततो सब ततो गीत ततो आनन्द ततो भाग्यमानी ततो निरोगी ततो।
आशीर्वाद दिनुभयो बाबा। ल हामी त आइपुग्यो है।
ल ल ठिक छ।
ल बाबा, ल जिउ गरे बाबा।
ल ल
ल जिउ।
हजुर हजुर बुहारी। ल
पोखराबाट चाहिँ हामीलाई यस्तो गाडीको व्यवस्था गरेर ल्याउनु भएको मेरो माइती टोलीहरू, आमाहरू हुनुहुन्छ यता, बुहारीहरू हुनुहुन्छ। ल ए मेरो बहिनी यता, ल भाग्यमानी हुने, निरोगी हुने है। ल बहिनी, म एउटा यसो भिडियो बनाउँछु है। बाबु ल अह दाइ ल बाबा, ल ढोक गरे है।
यति गरेपछि सक्यो।
ल हामी चेलीबेटीहरू दिदीबहिनीहरू चाहिँ यता कुर्सीमा बसिसकेका छ। ल बाबा,
ल ल।
बासु
महिला जाबी हाफ चाहियो कन्चे न न ए न खना ठेम र हुर्जो फल
चिनजान भनेको यो हो नि त, कहाँ पुगे हजुर।
पार्टी गरेको थियो भने त मैले सुने।
भेटघाट कार्यक्रम भनेको नै यो हो नि, होइन बाबा?
हो त नि।
खुसी लाग्यो।
ल ल धन्यवाद।
जाऊ।
गाउँको लोकल चिया।
ल आमाले, आमा
हजुर। यसरी राखौँ कि यसरी?
कार्यक्रमको लागि चाहिँ बुहारीहरूले यता सामानहरू डेकोरेसनको लागि तयारी गर्दैछ।
गाउँमा त दुध
चिया पुगिसक्यो चाहिँ? फुपू। ल खाजा।
ल ल बाई बाई बाई।
ल बाई बाई होइन, मिठो गरेर खानुहोस्।
खाने बेलामा बाई बाई।
चिया एकदम मिठो छ, थपी थपी खानु होला।
चिया मिठो रहेछ हौ, म पनि खान्छु, मलाई नि राखिदेऊ है।
एकदम मिठो हुन्छ।
सबै त्यहाँ नसकाइदेऊ फेरि।
कसरी आइछ चिया हामी?
चिया यसो लिक त नदो
चुकुरे हो।
चिया थप्दैन दिदी, थप्नु न, कस्तो मिठो हो।
थप्ने हो दिदी अब।
लोकल भैँसीको दुधमा है।
थप्दियो।
दिनुहोस्।
तै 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 धेरै हुन्छ के रे?
छ।
ल बहिनी, ल मिठो मानेर खाऊ।
यो खुब ढल्कन मन लाग्छ हौ मलाई त, खुब ढल्कन पो मन लाग्छ।
ल कति कति धेरै दिनमा भेटेको है।
अझ धाजा धाजा नि पार्न मन लाग्छ।
अब हामी छोटो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको हुँदा अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 र 11 का वडा अध्यक्षज्यूहरू बाजे हिमबहादुर तमु, त्यसै गरी भेना गौतम तमुज्यूलाई कृपया यस मञ्चमा आइदिनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। हामी छोटकरी रूपमा यो कार्यक्रम लगभग यो हामी 20 मिनटको कार्यक्रम मात्रै रहने जानकारी गराउन चाहन्छौँ। तत्पश्चात हामी यहाँ नै खानपिन गर्ने रमाइलोसँग नाचगानको कार्यक्रम मात्रै रहनेछ। आज हामी कुनै पनि मन्तव्य, भाषण, शुभकामनाहरू हामी गरिने छैन, किनभने हामी यो कार्यक्रममा रमाइलो एक आपसमा दुःख सुखको कार्यक्रम, त्यसै गरी रमाइलो खुसीवाली साथभेट गर्ने कार्यक्रम मात्रै नितान्त रहेको पनि जानकारी गराउन चाहन्छु। र अब केही समय पश्चात आगामी हप्तामा मात्रै उहाँ 84 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। वरिष्ठ बुवा चेतबहादुर गरब्जा तमुज्यूलाई पनि कृपया यस मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दै गरब्जा भाइ खोला परिवार इलाका कमिटी घान्द्रुकद्वारा आयोजना गरिएको यस गरब्जा चेलीबेटी, त्यसै गरी ज्वाइँ, भान्जा भान्जी लगायत सम्पूर्ण सदस्य परिवारका सदस्यहरूको एकै ठाउँमा भेटघाट तथा सेवाकै कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अघि मैले उद्घोष गरेका सम्पूर्णलाई यस कार्यक्रममा हार्दिक स्वागत तथा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र आज हामी अत्यन्तै हर्षित रहेका छौँ। आज हाम्रो सङ्ख्यात्मक हिसाबले पनि पोखराका चेलीबेटीहरू, त्यस्तै गरी भाइ बुहारीहरू, होइन, भाइ अनि दाजुभाइहरूका सम्पूर्ण यहाँ उपस्थित हुँदाखेरि इलाका कमिटी घान्द्रुकका भाइ परिवारहरू अत्यन्त हर्षित रहेका छौँ र आगामी वर्षको कार्यक्रमहरूमा पनि यसरी नै भव्य उपस्थितिको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। र सम्भवतः हामीले यो इलाका कमिटी घान्द्रुकद्वारा आयोजना गरिने भाइ परिवारको कार्यक्रम चाहिँ हामीले कहिले घान्द्रुकमा, कहिले हुँदोमा, त्यसै गरी कहिले चानी, त्यसै गरी एकदम ठाउँको हिसाबले केही टाढा मान्नुपर्छ छम्बङसम्म पनि हामीले आयोजना गरिरहेका छौँ।
कता कसलाई मेरो लागि हो? ल धन्यवाद।
र आगामी समयमा हामीले केही सहजतापूर्वक हिसाबले चाहिँ ठाउँको हिसाबले, आजको हिसाबले कुन ठाउँमा यातायातको सहजता हुन्छ त्यसै स्थानमा हामीले कार्यक्रमहरू आयोजना गर्ने जमर्को गरिएका छौँ। तसर्थ यस कार्यक्रममा जहाँ हामीले वर्षमा दुई स्थानमा चाहिँ गरब्जा चेलीबेटी, त्यसै गरी ज्वाइँ, त्यसै गरी भान्जा भान्जीको भेटघाट कार्यक्रमहरू आयोजना गरेका छौँ र गत हप्ता मात्रै पोखरामा यो कार्यक्रम समापन भएको छ।
भाइ ल यता खाजाको व्यवस्थामा चाहिँ भाइ मेरो भाइ बुहारीहरू बहिनीहरू।
र पोखरा र जुन गाउँमा एकचोटि हुन्छ, जहाँ चाहिँ हामी चाहिँ पोखरामा पनि पुग्यो, गाउँमा पनि पुग्ने भनेर तपाईँले त्यस्तो अप्ठ्यारो कति पनि नमान्नु होला। जहाँ तपाईँहरू सम्भव हुन्छ दुवै स्थानमा चाहिँ चेलीबेटीहरू, त्यसै गरी ज्वाइँ भान्जा भान्जीहरू उपस्थिति जनाइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दै आजको यस गरब्जा चेलीबेटी ज्वाइँ भान्जा भान्जी भेटघाट तथा छोटो
धन्यवाद।
नमस्कार, मेरो दिदीको फेसबुक
कार्यक्रममा पाल्नुभएका सम्पूर्ण
हामी चेलीबेटीहरूलाई
तपाईँले लाइक सब्सक्राइब।
महानुभावज्यूहरूलाई पुनः एकचोटि हार्दिक स्वागत गर्दै आजको यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण
बोलाएर यस्तो रमाइलो भेटघाट कार्यक्रम राखिदिनु भएकोमा मेरो माइती, मेरो
धन्यवाद, तपाईँहरू
गरिदिनुको लागि अन्नपूर्ण गाउँपालिका
भदाहरू, मेरो भाइहरू, ल
हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भएकोमा
वडा नम्बर 10 जुन आज हामीले
धेरै धेरै
हाम्रो धेरै धेरै धन्यवाद।
आयोजना गरेका छौँ, जुन इलाका कमिटी घान्द्रुकका
धन्यवाद है। कस्तो खुसी लाग्यो कि।
हाम्रो निम्तोलाई स्वीकार्नु भएको हाम्रो चेलीबेटी रत्न गुरुङज्यूलाई म धेरै धेरै के भन्न लाग्यो, फेरि
अध्यक्ष हुनुहुन्छ, सभाध्यक्षको आसन गरिदिनुको लागि रामप्रसाद गरब्जा तमुज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि हार्दिक
धेरै धेरै
भाषा नै मेरो लामो हुन्छ अरे,
अनुरोध गर्न चाहन्छु।
धन्यवाद भन ल।
त्यसै गरी आसन ग्रहणको लागि अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 को आज हाम्रो उहाँकै प्राङ्गणमा हुनुहुन्छ र हाम्रो यहाँका ज्येष्ठ वरिष्ठ बुवा पनि हुनुहुन्छ र केही समय दिनपछि आगामी सम्भवतः अबकै हप्तामा उहाँ चाहिँ 84 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ र जमदार चेतबहादुर गरब्जा तमुज्यूलाई पनि विशेष आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले बिर्स्यो, मैले बिर्स्यो।
त्यसै गरी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 11 का वडा अध्यक्ष हिमबहादुर गरब्जा तमुज्यू, उहाँ यस गरब्जा तमु भाइ क्लबका सदस्य हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 का वडा अध्यक्ष मेरो फुपू भेनाजु हुनुहुन्छ, अध्यक्ष गौतम तमुज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरब्जा चेलीबेटीका अध्यक्ष दिदी हिमकुमारी तमुज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गरब्जा तमु भाइ खलक पछु खेगी परिवारका उपाध्यक्ष पछु जीवा हुनुहुन्छ मिमबहादुर गरब्जा तमु बथे कहीँ हुनुहुन्छ भने कृपया अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अबको कार्यक्रममा यो दीप प्रज्वलन गर्ने कार्यक्रमहरू हुँदा यस गरब्जा बाइखलकका वरिष्ठ वयोवृद्ध बुबा जमदार चेतबहादुर गरब्जा तमुज्यूबाट जुन पानसमा रहेको बत्तीलाई दीप प्रज्वलन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लगत्तै हामी अब लगभग यस कार्यक्रमलाई शुभारम्भ गर्नको लागि दीप प्रज्वलन गर्नुहुन्छ। कृपया सबैजनाले जोरदार रूपमा ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। र गरब्जा बाइखलक परिवारका ज्येष्ठ वयोवृद्ध बुवा हुनुहुन्छ। उहाँ चाहिँ केही समयपछि लगभग अब 5-6 दिनपछि चाहिँ उहाँ चाहिँ 84औँ वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। तसर्थ उहाँकोलाई 84 वर्षको पुगेको यस सुखद अवसरमा उहाँको सुस्वास्थ्य, दीर्घायु, निरोगताको हामी सतत प्रार्थना सहित शुभकामना। र चेलीबेटीहरूको सामु हामी एउटा जानकारी गराउन चाहे, हाम्रो यो जुन आजको कार्यक्रममा जुन माघ महिना, यो पवित्र माघ महिनामा जुन चेलीबेटी र माइती बीचको यो प्रकार सम्बन्धलाई जुन हाम्रो संस्कार अनुसार चाहिँ हाम्रो माइती पक्षबाट चेलीबेटीहरूलाई दान दक्षिणा स्वरूप अथवा छोटो मसीमाना अथवा मेसी माना दिने चलन रहेको छ। हामीले तसर्थ सम्पूर्ण चेलीबेटीहरूप्रति यो समर्पित गर्दै यो मसीमाना सम्पूर्ण गरब्जा चेलीबेटीहरूप्रति यो समर्पित गर्दै यो मसीमाना स्वीकार अथवा ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध चाहन्छ। र सो रकम प्रदान गरिदिनुको लागि इलाका कमिटी घान्द्रुकका अध्यक्ष, त्यसै गरी पच्चिस केन्द्रीय समितिका सचिव चन्द्रप्रसाद तमुज्यूलाई यो सम्पूर्ण रकम प्रदान गर्नको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण भोलि धन्यका साथ सो मसीमाना ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ल धेरै धेरै धन्यवाद हाम्रो माइतीहरूको जय होस् है बाबा। ल दाइ जय होस्। ताली बजाऊ, ताली ताली।
ल ल, धेरै धेरै धन्यवाद छ भाइ निसो, त्यसै गरी दिदी रत्ना र बो रिङ्गालाई।
ल बाजे के भनेको अरे?
म यो मार खाइयो नि सुनिले सबन सभा त म
माइत।
माइ त होइन, मामा मौरी सोल्टीमा खाइरहेको। मामा हामी त सोल्टीको घर गएर खाइरहेको।
हामी त माइत आएको, फेरि पोको पनि पारेर लैजाउँ लैजाउँ पो लाएर रहेछ त बहिनी।
हामी त माथि जान्छौँ।
हजुर, माथि गएर खानुहुन्छ?
चाहिँ पापडवाला।
पापड पापड
पापड पापड पापड ले लो पापड।
मानेन कि ऊ अप्ठ्यारो भयो उसलाई बिचरा।
हुन्छ।
ल कान्छी आमा धन्यवाद।
लिनुहोस् मेरो दिदी, लिनुहोस् मेरो औमो, राम्रोसँग खाउनुहोस्।
हस् हस्, ल धन्यवाद, ल धन्यवाद।
केही पुगेन भने भन्नुहोस्, म रेडी छु।
हस् हस्।
हेलो, ए बोलो बोलो।
ए बोले बोले।
आजका हाम्रा यो गरब्जा परिवारका चेलीबेटी भेङ्गे कार्यक्रममा उपस्थित हुनुभएका बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू र फेरि हाम्रा के अरे केन्द्रीय केलुसङ्घ जिल्लाको उपाध्यक्ष भीम छोराज्यूलाई, फेरि यसै गरी हाम्रो अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 र 11 का माननीय वडा अध्यक्षज्यूहरू र यसै गरी हाम्रो दाई भाउजूहरू, दिदी बहिनीहरू, छोरा बुहारीहरू, फेरि बहिनी ज्वाइँहरू, फेरि छोरा बुहारीहरू, छोरी ज्वाइँहरू या भान्जा भान्जी सबै ज्वाइँहरूलाई सबैलाई मेरो तर्फबाट स्वागत तथा अभिवादन छ। एक फेर सबैलाई नमस्कार पनि छ है। ल, अब यो नमस्कार मैले किन गरेँ भन्नाले अब आज मलाई धेरै खुसी लागेको छ। कसरी खुसी लाग्यो भन्दाखेरि अब पहिले पहिले त हाम्रो यहीँ मात्रै हुन्थ्यो र यहाँ छोरी पनि हुन्थ्यो। अहिले त्यो तल पोखरादेखि आउँदाखेरि मलाई यति साह्रो गर्व लाग्यो, यति साह्रो खुसी लागेको छ कि तल सहरमा बसे तापनि हामी गाउँघरको के अरे माइतीहरूलाई याद त गर्दो रहेछ नि भन्ने मलाई अनुभव हो। त्यस कारणले मलाई धेरै धेरै खुसी लागिरहेछ है। अब यसै गरी अब आउने फागुन पनि यसै माघ महिनामा फेरि हामी यस्तै प्रकारले भेटघाट गर्ने पाओस् भनेर फेरि हामीलाई त्यही एउटा प्रतीक्षा गर्दछौँ। र अब यसै गरी अब यो नयाँ साल के अरे हाम्रो यो सर्ववर्ग गएर फेरि घोडा वर्गको स्वागतमा फेरि हामी सबैलाई दुख बिमार नलागोस्, सबैले भगवान्ले रक्षा गरोस्, मेसम्बराले रक्षा, हाम्रो पितृदेवताहरूले रक्षा गरोस्, सबैलाई सुखी रहोस्, खुसी रहोस् भनेर म त्यो कामना गर्दछु। र यति भन्दै मेरो बात यो सकियो। अब फेरि मेरो परिचयबाट है म धेरै कुरा त गर्दैन। म आफ्नै तर्फबाट म आफै खुसी छु कि कसरी खुसी छ भन्दाखेरिमा मेरो जन्म 1999मा घान्द्रुकको कोटगाउँमा जन्म भएको। अहिले यो माघ महिनामा करिब करिब 83 वर्ष पुरा भएर अब फागुनमा 84 लाग्छ। त म कसरी खुसी भन्दा यत्रो सालसम्म म बस्न पाएँ, यत्रो सालसम्म मैले फेरि सबै आफ्नो चेलीबेटी आफ्नो भाइ सबैसँग यसरी गोलमेल गरेर बस्न पाएँ भनेर म एक किसिमको खुसी लागिरहेको छ क्या। त्यस कारणले त्यही भन्न चाहेको। अरू अब 84 वर्ष पुग्ने बेलामा त पूजा पनि गर्नुपर्छ अरे भन्ने त मैले सुनेको थिएँ, तर म त्यो पूजासुजा चाहिँ म गर्ने पैसामा छैन। तर यति म त्यो पूजा गर्ने केही हप्ता दिन मात्रै बाँकी छ है। त्यो दिनमा मैले यति 6-7 जना चेलीबेटीहरूलाई यसो टिका लाएर गुरु दक्षिणा दिएर उङ्गाएर म त्यति सफल गरौँ भन्ने लागिरहेछ। र पायो भने त मैले सबै चेलीबेटीहरूलाई दान गर्नुपर्ने हो, गुरु दक्षिणा दिनुपर्ने हो। तर सबै कोही घान्द्रुक छ, कोही थुमरुङ छ, कोही पोखरा छ, कोही कहाँ छ, सबैलाई फेरि म कहाँ पुर्याउन जाने भन्ने सोच लिएर म चेलीबेटी कोषमा एक मुष्ट क्या थोरै तपाईँहरू चेलीबेटी कोष छ नि त, त्यसमा चाहिँ त्यहाँ ए यता सुनेन? ए अब सुन्नुहोस् है, म यस्तो भयो नि त, धेरै नबोलिरहेको उयो ज्ञान हुने नि त। माफ गर्नु होला, म यस्तोमा धेरै कार्यक्रमतिर बोलिरहेको छैन, त्यस कारणले उयो नभएको। र अब अहिले होइन, अब जुन दिन मैले त्यो चेलीबेटीलाई को तर भनौँ न त्यो कन्यादान गर्छु नि, त्यही दिनमा तपाईँ चेलीबेटीको कोषमा 50,000 तपाईँ चेलीबेटीहरूलाई मैले जम्मा गरिदिन्छु है। अरू त मैले भन्नु केही छैन, त्यति भन्नलाई हो। धन्यवाद है।
अन्त्यमा हामी सबै चेलीबेटीहरू माइती परिवारलाई धन्यवाद दिँदै उही बसमा आआफ्नो घरतर्फ फर्क्यौँ। ल फाइनल्ली हामी आइपुग्यौँ घरमा। हाम्रो चेलीबेटी भेटघाट कार्यक्रमको भोज लिएर गाउँदेखिबाट है बुढा,
हजुर हजुर, आइपुग्यो घर।
रमाइलो भयो है।
यसरी रमाइलो भयो।
ल ल बाबु राजा, ल है मेरो आज गाउँबाट पाएको कोसेली।
धन्यवाद।
ल यो के रहेछ? यो सिधा गर त पोखेलाई यो त्यो पोको।
यो
ल लिन।
धन्यवाद।
ल धन्यवाद।
वाह।